यहाँ त फकफके घारीमा तपाईँ के गर्नु हुँदैछ हौ?
अब हेर्नुहोस् यी फकफके मुखमा जस्तो लाखा चम। यस्तो दामी छ। यो चाहिँ सुगरकै भन्छ है। तर मलाई बिसेक भएको छ, म अहिले 5 केजी बढेको छु।
यसले?
अब यसो झार जडीबुटी खाएर है 5 किलो बढेको छु। अचम्म लाग्छ हो। 60 वर्षको 65 वर्षको मान्छे 60 किलो चाहिँ अहिले 65 किलो भएको छु हो। डक्टर दबाई त्यति खान्छु, एउटा प्रेसरको चाहिँ खान्छु बिहान खाजा साजा खाएर। अहिले हेर्नुहोस् न त आम्मामा।
देखाइदिनुहोस् त दाना यसको फल कस्तो दामी पाकेको छ हो है।
पुरा छ नि।
यसको त मुन्टा पनि घाँटीको।
यो मुन्टा उयो यो यसको मुन्टा भन्दा पनि तपाईँको यो काफेमा हुन्छ नि।
फलेको रहेछ। हजुर।
काफेमा आउँछ, यसरी काफेमा आउँछ। यो काफेमा आएको मुन्टा चाहिँ घाँटी दुखेको चट्ट हुन्छ। घाँटी दुखेको फेरि साइडमा दुखेको चाहिँ फेरि केराको पत्तामा जो पानी हुन्छ नि, साइडमा दुखेको चाहिँ टन्सिल भन्छ।
हजुर। टन्सिल, हजुर।
डक्टरले पनि त्यो हतपत डक्टर दबाईले पनि जाति हुँदैन। त्यसलाई चाहिँ केराको पातमा पानी हुन्छ, त्यहाँ जम्स हुन्छ, गँजौला हुन्छ, त्यसलाई चाहिँ लिएर चाहिँ डाडुमा तताएर चाहिँ डाडुमा त्यो जम्स मारेर चाहिँ त्यो पानी सेलाएर चाहिँ खानुपर्छ, चट्टै हुन्छ। यो अझै भन्ने छ एउटा भाइ, सन्जोगको जोजो, उसले चाहिँ त्यो खुवाएको, मैले त्यो खुवाएको।
के खानुभएको छ?
त्यो चाहिँ फकफके।
अच्छा, भनेपछि यो चाहिँ एकदमै जडी औषधी है?
एकदम जन्डिसको, ए न उयोको प्रायः सबैको हो, सबैको हो, सुगर जन्डिस। अब यो त अब अमृत भन्छ नि हौ।
अमृत।
अमृत भन्छ।
हेर त आम्मामा, फलेको।
यो फ्री घरमा पनि छ हो।
खै टिप्नुहोस् न, म पनि खाउँ।
खानु नि।